आज हामी पढ्न गइरहेको छौँ दाइमेसी है। नेपालीमा लेखिदिएको छु दाइमेसी। दाइमेसी भनेको चाहिँ के हो? सर्वनाम। यसलाई चाहिँ जापानिजमा यसरी लेखिन्छ दाइमेसी भनेर है। र पछिल्लो भिडियोमा चाहिँ हामीले पढेको थियौँ तेनतेन र मारु। तेनतेन र मारु हिरागाना कातागानामा लाग्दाखेरि कुन कुन शब्दमा अथवा कुन कुन अक्षरमा परिवर्तन हुन्छ भन्ने कुरा पहिलो भिडियोमा हामीले सिकिसकेको छौँ। र यो भिडियोमा भनेको चाहिँ आज तपाईँहरूले के सिक्नुहुन्छ भने सर्वनाम भन्ने कुरा सिक्नुहुन्छ है, प्रोनाउन है। र सुरुमा रहेको छ वातासी है। र वातासी चाहिँ जापानिजमा यसरी लेखिन्छ। र वातासीको मिनिङ के हुन जान्छ भने म, यदि म भन्नु पर्यो भने वातासी भन्नुहोस् है। र अर्को रहेको छ बोकु। बोकुलाई चाहिँ जापानिजमा यसरी लेखिन्छ बोकु भनेर, हेर्नुहोस्। र बोकुको मिनिङ के हुन जान्छ भने म नै हुन जान्छ है। र तर यो बोकु चाहिँ केटा मान्छेहरूले भन्छ, केटीहरूले भन्दैन, केटा मान्छेहरूले बोकु भन्ने गर्दछ है। र बोकु चाहिँ इन्फर्मल भन्ने कुरालाई अलिकति जनाउँदछ है। फर्मल चाहिँ वातासी भइहाल्यो, बोकु चाहिँ अलिक इन्फर्मल भनेर बुझाउँदछ है। र यसै गरी ओरे, र ओरेलाई चाहिँ जापानिजमा कसरी लेखिन्छ भने यसरी लेखिन्छ है, ओरे भनेर। ओरेको पनि मिनिङ हुन जान्छ म है। यो तिनटैले चाहिँ के जनाउँछ भने म भन्ने कुरालाई जनाउँदछ है। र यसै गरी रहेछ अर्को आनाता। आनातालाई चाहिँ जापानिजमा यसरी लेखिन्छ है, आनाता भनेर है। र आनाताको मिनिङ हुन जान्छ यु भन्ने कुरा है, तिमी, तपाई भन्नु पर्यो भने आनाता भन्नुहोस् है। र यसै गरी अर्को रहेछ किमी है। किमीलाई चाहिँ जापानिजमा यसरी लेखिन्छ किमी भनेर। किमीको मिनिङ हुन जान्छ यु, तपाई, तिमी। तर किमी चाहिँ प्राय केटी मान्छेहरूलाई भन्ने गरिन्छ है, किमी भनेर है। र अर्को रहेको छ खारे। खारेलाई चाहिँ जापानिजमा यसरी लेखिन्छ खारे भनेर। र खारेको मिनिङ हुन जान्छ ऊ, ही। केटा मान्छेहरूलाई के भनिन्छ? खारे भनिन्छ है। यसै गरी अर्को रहेछ खानोजियो। खानोजियोलाई चाहिँ जापानिजमा कसरी लेखिन्छ भने यसरी लेखिन्छ खानोजियो भनेर है। र खानोजियोको मिनिङ हुन जान्छ उनी, सी हर भन्नु पर्यो भने खानोजियो भन्ने। र खानोजियोले केटी भन्ने कुरालाई पनि जनाउँदछ है, केटी मान्छे भन्नु पर्यो भने खानोजियो भन्नुहोस् है। यसै गरी रहेको छ अर्को वातासिनो। वातासिनोलाई चाहिँ जापानिजमा यसरी लेखिन्छ वातासिनो है। र वातासिनोको मिनिङ हुन जान्छ मेरो। यदि मेरो भन्नु पर्यो भने के भन्नुहोस्? वातासिनो भन्नुहोस्। र यसै गरी अर्को रहेछ आनातानो है। आनातानोलाई चाहिँ जापानिजमा यसरी लेखिन्छ आनातानो भनेर है। आनातानोको मिनिङ हुन्छ तिम्रो अथवा तपाईँको भन्नु पर्यो भने के हो? आनातानो भन्नुहोस् है। र अब चाहिँ म तपाईँलाई यो सर्वनामलाई चाहिँ वर्गीकरण गरेर देखाउँछु है। फर्स्ट पर्सन, प्रथम पुरुष है। प्रथम पुरुषमा चाहिँ के के कुन कुन शब्द पर्दछ अथवा भन्ने कुरा तपाईँहरूलाई देखाउन गइरहेको छु। वातासी है। वातासीलाई चाहिँ जापानिजमा यसरी लेखिन्छ वातासी। वातासीको मिनिङ मैले अगाडि नै भनिसकेको छु म भनेर है। र यसै गरी अर्को रहेछ बोकु। बोकुलाई पनि जापानिजमा यसरी लेखिन्छ र बोकुको पनि मिनिङ के हुन जान्छ भने म भन्ने कुरालाई नै जनाउँदछ है। र यसै गरी अर्को रहेछ ओरे। ओरेलाई चाहिँ जापानिजमा यसरी लेखिन्छ ओरे भनेर। ओरेको पनि मिनिङ के हुन जान्छ? म भन्ने कुरालाई जनाउँदछ है। यो तिनटैले चाहिँ के हो? म भन्ने कुरालाई जनाइरहेको छ। र अर्को रहेछ सेकेन्ड पर्सन, द्वितीय पुरुष। द्वितीय पुरुषमा चाहिँ के के पर्छ भने आनाता है। आनातालाई जापानिजमा कसरी लेखिन्छ भने यसरी लेखिन्छ आनाता भनेर। आनाताको मिनिङ हुन जान्छ तपाई अथवा तिमी भन्ने कुरालाई जनाउँदछ। यसै गरी अर्को रहेछ किमी। किमीलाई जापानिजमा यसरी लेखिन्छ। किमीले पनि के जनाउँछ भने तपाई, तिमी भन्ने कुरालाई जनाउँदछ है। र अर्को रहेछ तेमे है। तेमे चाहिँ जापानिजमा यसरी लेखिन्छ तेमे भनेर। तेमेको मिनिङ हुन जान्छ यु, तपाई भन्ने कुरालाई जनाउँदछ है। जापानमा चाहिँ प्रायः जस्तै यस्तो वर्डहरू युज हुन्छ क्या, किमी, तेमे भन्ने कुरा, बोकु, ओरे भन्ने कुरा जनाउँदछ है। सुरुमा जाँदा तपाईँले वातासी, आनाता मात्र पढेर जानुभयो भने पछि जापानमा चाहिँ धेरै जस्तो यिनीहरू युज हुन्छ। तपाईँहरूको सजिलोका लागि चाहिँ मैले यसरी वर्गीकरण गरेर देखाएको हो है। यो किमी तेमे भनेको पनि कन्फ्युज नहुनुहोस्, तिमी नै भन्न खोजेको हो भनेर याद गरेर जानुहोस् है। र अब रहेको छ थर्ड पर्सन, तृतीय पुरुषमा के के पर्छ भने खारे। खारेलाई चाहिँ जापानिजमा यसरी लेखिन्छ है खारे। खारे भनेको चाहिँ केटाहरू भन्नु पर्यो है, केटाहरूलाई जनाउँदछ है। यो भनेको चाहिँ पुलिङ्ग भनिन्छ नि है। र अर्को रहेछ खानोजियो। खानोजियोलाई चाहिँ जापानिजमा यसरी लेखिन्छ खानोजियो भनेर। खानोजियोले चाहिँ के जनाउँछ भने केटीहरू भन्ने कुरालाई जनाउँदछ है। हेर्नुहोस् स्त्रीलिङ्ग।
र यसै गरी अर्को रहेछ आइचु भन्ने कुरालाई पनि जनाउँछ है। आइचुलाई चाहिँ जापानिजमा यसरी लेखिन्छ आइचु है, आइचु है। र आइचुको मिनिङ हुन्छ उनीहरू, तिनीहरू भन्नु पर्यो भने चाहिँ के भनिन्छ आइचु है। र आइचुको बहुवचन भन्ने गरिन्छ आइचुलाई चाहिँ है। आजको भिडियोमा चाहिँ तपाईँहरूले सर्वनामको बारेमा पढ्नु भएको छ है। र सर्वनाम पढिसकेपछि चाहिँ यो तपाईँहरूले याद गर्ने कोसिस पनि गर्नुहोस् होइन। धेरै जस्तो जापानमा चाहिँ कुन कुन वर्डहरू बोलिन्छ भन्ने कुरा चाहिँ आज तपाईँहरूले सिकिसक्नु भएको छ। र नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई के सिकाउन गएको छु भने कोतोबा। कोतोबा भनेको के हो, मिनिङहरू, जापानको केही मिनिङहरू चाहिँ अर्को भिडियोमा तपाईँलाई सिकाउने छु। आजको लागि इज्योदेश भनेको आजलाई यति नै भनेको है। जापानिजमा इज्योदेश भनेको चाहिँ के हो, आजलाई यति नै, सायोनारा।